आजको यस गहिरो अध्ययनमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा सामान्य लाग्छ, तर यसको भित्री पाटो निकै फरक छ।
हो, पक्कै पनि।
हामी सबैले आफ्नो दैनिक जीवनमा खै कतै न कतै साथीभाइ वा परिवारलाई सल्लाह दिइरहेकै हुन्छौँ, होइन त? कसैले सुन्छन्, कसैले वास्ता गर्दैनन्। तर भनौँ न, यो कामलाई नै दिनहुँ गर्ने मानिसहरूको संसार कस्तो होला?
भनेपछि औपचारिक रूपमा परामर्श वा काउन्सिलिङ गर्नेहरूको कुरा।
हो, त्यही त। आजको हाम्रो मिसन भनेको यही विषयको गहिराईमा पुग्नु हो। हाम्रा स्रोत सामग्रीहरू, जसमा विभिन्न लेख र नोटहरू छन्, तिनको आधारमा हामी यो पेसाको पर्दा पछाडिको वास्तविकता खोतल्नेछौँ।
यो निकै रोचक हुनेवाला छ, किनभने मानिसहरूलाई मद्दत गर्ने काम बाहिरबाट हेर्दा जति महान देखिन्छ, भित्र यसका आफ्ना जटिलताहरू छन्।
यसका लुकेका मनसायहरू के के हुन् अनि अरूको घाउमा मलम लगाउने प्रयास गर्दा गर्दै परामर्शदाताहरू आफै कसरी त्यो के रे बर्नआउट वा चरम थकानको शिकार हुन्छन्, आज हामी यो सबै कुरा केलाउनेछौँ।
बाहिरबाट हेर्दा अरूको जीवन सुधार्ने काम एकदमै सन्तुष्टि दिने खालको देखिन्छ, तर यसले मानिसलाई भित्रैबाट कति गलाउँछ भन्ने कुरा धेरैले सोचेका पनि हुँदैनन्।
हो नि। र सुरुवात गर्नको लागि म एउटा तथ्याङ्क प्रस्तुत गर्छु है। डाक्टर ग्यारी कलिन्सको पुस्तकमा उल्लेख गरिएको एउटा तथ्याङ्क छ जसले जो कोहीलाई पनि चकित पार्छ।
कस्तो तथ्याङ्क?
100 जना भन्दा बढी अनुभवी परामर्शदाताहरूलाई एउटा प्रश्न सोधिएको थियो, यदि पैसाको कुनै आवश्यकता नहुने हो भने के अझ पनि यो परामर्शको काम निरन्तर गरिरहनुहुनेछ भनेर।
यो त निकै गम्भीर प्रश्न हो।
अनुमान लगाउनुहोस् त, कतिले हो भन्यो होलान्?
जम्मा 3 जनाले।
जम्मा 3 जना हो, अर्थात् 3%ले मात्र। त्यसमा पनि एकजनाले त आंशिक रूपमा मात्र गर्छु भनेका थिए।
यो त साँच्चै नै अचम्म लाग्ने कुरा हो।
यसको सिधा अर्थ हो, 97% अनुभवी परामर्शदाताहरू पैसाको बाध्यता नहुने हो भने यो काम गर्न चाहँदैनन्। यो तथ्याङ्क पढेपछि त मेरो दिमाग नै खराब भयो।
सुन्दा साँच्चै नै पत्याउन गाह्रो हुन्छ, किनभने ती 97% मानिसहरूले सुरुमा पक्कै पनि पैसाको लागि मात्र यो काम थालेका थिएनन् होला।
हो नि, सुरुमा त पक्कै सेवाभावै थियो होला।
पक्कै पनि कसैलाई मद्दत गर्ने इमान्दार चाहना वा करुणाको भावले नै उनीहरूलाई यता तानेको हुनुपर्छ। कतिपय पादरीहरू वा सामाजिक कार्यकर्ताहरू त आफ्नो वरपर आउने टुटेका मानिसहरूको समस्या सुल्झाउँदा सुल्झाउँदै स्वतः यो काममा धकेलिएका हुन्छन्।
तर पछि गएर वास्तविकता फरक पर्छ।
एकदम। वर्षौंको अनुभवले उनीहरूलाई एउटा कठोर यथार्थ सिकाउँछ, यो काम भावनात्मक रूपमा कति धेरै निचोर्ने अर्थात् इमोसनली ड्रेनिङ छ भन्ने कुरा।
मानिसहरूका दुःख र पीडा दिनहुँ सुन्दा सुन्दा।
त्यही त, दिनहुँ आघातका कुराहरू सुन्दा यसले भित्रभित्रै स्नायु प्रणालीमा कस्तो असर गर्छ भन्ने कुरा बाहिरबाट हेर्नेले विरलै बुझ्न सक्छन्। मनोविज्ञानको भाषामा यसलाई कम्प्यासन फ्याटिग अर्थात् करुणाको थकान भनिन्छ।
ल, यसलाई केलाएर हेरौँ। आखिर मानिसहरू किन यो क्षेत्रमा आउन चाहन्छन् त? सुरुवाती उत्साह कहाँबाट आउँछ?
यो एकदम महत्त्वपूर्ण प्रश्न हो।
हाम्रा आजका स्रोतहरूले मानिसहरूलाई मद्दत गर्नु पछाडि छवटा लुकेका र कतिपय अवस्थामा निकै गलत मनसायहरू हुन सक्ने कुरा औल्याएका छन्।
यी मनसायहरूले कहिलेकाहीँ फाइदाभन्दा बढी हानि गरिरहेका हुन्छन्।
पहिलो कुरा गरौँ महत्व खोज्ने चाहनाको। हामी सबैलाई आफ्नो जीवन अर्थपूर्ण होस् भन्ने लाग्छ, तर स्रोतमा स्पष्ट पारिएको छ कि यदि कुनै परामर्शदाताले आफ्नो सन्तुष्टि आफ्नो सेवाग्राहीबाट खोज्न थाल्यो भने त्यो निकै खतरनाक हुन्छ।
एकदम सही। किनभने जब एउटा परामर्शदाताले मेरो सेवाग्राहीले राम्रो गर्यो भने मात्र म सफल हुँ, मेरो महत्व छ भन्ने सोच्न थाल्छ,
अनि ऊ आफै तनावमा पर्छ।
हो, ऊ एउटा अद्भुत दबावमा बाँच्छ। सन्तुष्टि त भित्री रूपमा आफैबाट वा स्रोतले औँल्याए जस्तै आध्यात्मिक स्रोत र ईश्वरबाट आउनुपर्ने हो। बिरामीको प्रगतिमा आफ्नो व्यक्तिगत मूल्य खोज्नु भनेको जग बिनाको घर बनाउनु जस्तै हो।
अनि दोस्रो मनसाय छ सम्बन्धको आवश्यकता। हरेक मानिसलाई कम्तीमा दुई तीनजना नजिकका मानिसहरू चाहिन्छ। तर यहाँ स्रोतहरूले एउटा डरलाग्दो प्रवृत्ति देखाएका छन्।
कस्तो प्रवृत्ति?
कहिलेकाहीँ परामर्शदाताले आफ्नो एक्लोपन हटाउन वा साथी बनाउनका लागि सेवाग्राहीको प्रयोग गरिरहेको हुन्छ। व्यावसायिक कोठालाई आफ्नो सामाजिक जीवन बनाउने प्रयास।
यो त एकदमै गलत अभ्यास हो।
साथीहरू सधैँ राम्रा परामर्शदाता हुँदैनन् नि, किनकि त्यहाँ वस्तुपरकता वा अब्जेक्टिभिटी हराउँछ।
हो, अनि यसले व्यावसायिक सीमाहरूलाई भत्काइदिन्छ।
तेस्रो मनसाय अझै रोचक छ, नियन्त्रण गर्ने चाहना।
नियन्त्रण गर्ने चाहना, यो त अलिक तानाशाही स्वभाव जस्तो सुनियो।
ठ्याक्कै त्यही हो। समाजमा कतिपय मानिसहरूलाई अरूको जीवन सिधा बनाउने सल्लाह दिने र मैले जे भने त्यही गर्नुपर्छ भन्ने चाहना हुन्छ।
ए, भनेपछि उनीहरूलाई अरूलाई अराउन मनपर्छ? हो, सुरुमा एकदमै कमजोर र परनिर्भर भएर आएको सेवाग्राहीलाई यस्तो कडा निर्देशन मन पर्न पनि सक्छ, तर पछि गएर जब ऊ अलि बलियो हुन्छ, मानिसहरूले यस्तो नियन्त्रणको कडा विरोध गर्छन्।
अनि थेरापी बिग्रिन्छ?
पक्कै पनि, यसले थेरापीलाई निकै नराम्रो मोडमा पुर्याउँछ।
यसैसँग जोडिएको चौथो मनसाय मलाई सबैभन्दा डरलाग्दो लाग्यो, उद्धार गर्ने चाहना, जसलाई स्रोतमा मसिहा कम्प्लेक्स भनिएको छ।
मसिहा कम्प्लेक्स, यो निकै गम्भीर मनोवैज्ञानिक अवस्था हो।
यसमा परामर्शदाताले तिमी यो सम्हाल्न सक्दैनौ, म तिम्रो लागि गरिदिन्छु, म तिमीलाई बचाउँछु भन्ने भाव देखाउँछ। बाहिरबाट सुन्दा त यो कति राम्रो, कति सहयोगी जस्तो सुनिन्छ नि, होइन र?
सुन्दा राम्रो सुनिए पनि यसको मनोवैज्ञानिक असर निकै घातक हुन्छ। यहाँ सबैभन्दा रोचक कुरा के छ भने यसले मानिसहरूलाई सधैँ परनिर्भर बनाइराख्छ।
सधैँ अरूको भर पर्ने बानी।
हो, यसले एउटा सहनिर्भरता अर्थात् कोडिपेन्डेन्सीको अवस्था सृजना गर्छ। सहनिर्भरता भनेको यस्तो हानिकारक अवस्था हो जहाँ मद्दत लिने व्यक्तिलाई म बिना यसले केही गर्न सक्दैन, म नै यसको रक्षक हुँ भन्ने भ्रम हुन्छ।
अनि मद्दत लिनेलाई नि?
मद्दत लिनेलाई ऊ बिना म बाँच्नै सक्दिनँ, म आफै केही निर्णय गर्न सक्दिनँ भन्ने लाग्छ। जबकि परामर्शको मुख्य लक्ष्य त सेवाग्राहीलाई स्वतन्त्र र आफैमा सक्षम बनाएर विदा गर्नु पो हो त। मसिया बन्न खोज्नेले कहिले बिरामीलाई स्वतन्त्र हुन दिँदैन।
कति गहिरो कुरा। अनि पाँचौं मनसाय अझै फरक छ, जानकारीको भोक।
हे, अरूको कुरा जान्ने उत्सुकता।
हो, परामर्शको क्रममा मानिसहरूले आफ्ना एकदमै भित्री, गोप्य र व्यक्तिगत कुराहरू खोल्छन्। कहिलेकाहीँ परामर्शदातालाई सेवाग्राहीको भलाइ भन्दा पनि अरूको भित्री कुरा जान्ने उत्सुकता र चियोचोर्चो गर्ने बानीले जितिदिन्छ।
यो त सिधै पेसागत मर्यादाको उल्लङ्घन हो।
यसले गर्दा गोप्यता भङ्ग हुने ठूलो खतरा रहन्छ। मानिसको स्वभाव नै हो, अरूको रहस्य सुन्न मज्जा लाग्छ, तर एउटा पेशेवरको लागि यो विष जस्तै हो।
पक्कै पनि। र छैटौं तथा अन्तिम मनसाय हो व्यक्तिगत उपचारको आवश्यकता।
आफ्नै उपचार?
हो, मानिसहरू आफ्ना लुकेका असुरक्षाहरू र निको नभएका घाउहरूलाई अरूको मद्दत गर्ने बहानामा लुकाउन खोजिरहेका हुन सक्छन्। हाम्रा स्रोतहरूले एउटा गजबको तथ्य दिएका छन् जसले धेरै कुरा छर्लङ्ग पार्छ।
के तथ्य हो त्यो?
मनोविज्ञान पढ्ने विद्यार्थीहरूलाई अरूको उपचार गर्न लाइसेन्स दिनुभन्दा अघि अनिवार्य रूपमा आफ्नै लागि सयौं घण्टाको परामर्श लिन लगाइन्छ।
साँच्चै? भनेपछि अरूलाई निको पार्नु अघि आफै निको हुनु पर्यो।
ठ्याक्कै। यो निकै महत्त्वपूर्ण छ। जबसम्म परामर्शदाताले आफ्नै कमजोरी र असुरक्षाहरूको सामना गर्दैन, तबसम्म उसले अर्कैको समस्यालाई आफ्नै आवश्यकता पूरा गर्ने माध्यम बनाउने जोखिम सधैँ रहन्छ।
आफ्नै घाउ निको नभएको डाक्टरले अरूको शल्यक्रिया गर्दा हात काँप्छ भनिन्छ नि, यो त्यस्तै हो।
एकदम सही उदाहरण। यदि सहयोगी सम्बन्धलाई नै आफ्नो स्वार्थपूर्तिको साधन बनाइयो भने त्यसले विश्वासघात मात्र गर्दैन, परामर्शको प्रभावकारिता नै शून्य बनाइदिन्छ।
ल, अब मलाई अचम्ममा पारेको अर्को कुरा गरौँ, सफलताको दर।
मानिसहरूको अपेक्षा र वास्तविकता बीचको खाडल।
हो, मानिसहरूलाई लाग्न सक्छ कि परामर्शदाता कहाँ गएपछि, हजारौं रुपैयाँ तिरेपछि सबै समस्या जादु जस्तै चुमन्तर हुन्छन्, तर तथ्याङ्कले अर्कै कथा भन्छ।
कस्तो कथा भन्छ त?
हाम्रा स्रोतहरूका अनुसार डाक्टर ग्यारी कलिन्सले परामर्शमा सफलताको दर जम्मा 25% मात्र हुन सक्ने कुरा उल्लेख गरेका छन्। कसै कसैले यसलाई 50% सम्म पनि मान्छन्।
50 माने पनि यो दर निकै कम नै हो।
त्यही त, मानिसहरू यति धेरै समय र ऊर्जा खर्च गर्छन्, तर सफलता यति थोरै किन नि?
यो बुझ्नको लागि हामीले सफलता भनेको के हो भनेर पुनर्मूल्याङ्कन गर्नुपर्छ। मानिसहरू प्राय पूर्ण परिवर्तनको अपेक्षा गर्छन्, तर यो पृथ्वीमा कोही पनि कहिल्यै पूर्ण रूपमा सिद्ध र त्रुटिरहित हुन सक्दैन।
यसलाई प्रष्ट पार्न स्रोतमा प्रख्यात लेखक सीएस लुइसको एउटा निकै सटिक उदाहरण दिइएको छ।
त्यो टुथपेस्टको विज्ञापनको उदाहरण।
हो, मानौ एउटा टुथपेस्टको विज्ञापनले यसले दाँतलाई पूर्ण रूपमा सेतो बनाउँछ भन्यो भने त्यो झुटो हुन सक्छ, किनभने कसैको पनि दाँत मोती जस्तै पूर्ण सेतो हुँदैन।
तर त्यसले दाँतलाई पहिलेभन्दा केही सेतो र सफा त पक्कै बनाउँछ।
बनाउँछ नि। परामर्शको कुरा पनि यही हो, सफलता भनेको पूर्णता होइन, प्रगति हो।
एकदम। यदि कोही व्यक्ति परामर्शमा आउनु अघि भन्दा अलिकति मात्रै भए पनि राम्रो अवस्थामा पुगेको छ, उसले आफ्ना भावनाहरू अलि राम्रोसँग व्यवस्थापन गर्न सिकेको छ भने त्यो नै प्रगति हो।
यसले मलाई त्यो पुरानो लाइट बल्बको जोक याद दिलायो।
कुन जोक?
एउटा लाइट बल्ब परिवर्तन गर्न कतिजना परामर्शदाता चाहिन्छ?
कतिजना चाहिन्छ त?
जम्मा एकजना, तर लाइट बल्ब आफै परिवर्तन हुन चाहनुपर्छ।
हाहा, यो जोकले एउटा गम्भीर सत्यलाई हास्यको माध्यमबाट धेरै राम्रोसँग प्रस्तुत गरेको छ। मुख्य कुरा नै यही हो, मानिस आफै परिवर्तन हुन चाहँदैन भने एउटा सल्लाहकारले मात्र के गर्न सक्छ र?
स्रोत सामग्रीमा एउटा मुटुको शल्य चिकित्सकको उदाहरण निकै मार्मिक छ नि।
चुरोट पिउन नछोड्ने बिरामीको कुरा।
हो, ती डाक्टरले चुरोट पिउन नछोड्ने बिरामीको शल्यक्रिया गर्न ठाडै अस्वीकार गर्छन्, किनभने एकातिर उनको लामो प्रतीक्षा सूची छ, जहाँ साँच्ची नै शल्यक्रियाको सदुपयोग गर्ने बिरामीहरू पर्खिरहेका छन्।
र अर्कोतिर चुरोट नछोड्ने बिरामीले उनको सारा मेहनत छोटो समयमै खेर फालिदिन्छन्।
अनि त्यहाँ एउटी फिजियोथेरापिस्टको अनुभव पनि त छ नि।
उनले के भन्छन् भने नि,
मेरो बिरामीले जति मेहनत गर्छ म पनि त्यति नै गर्छु। यदि बिरामीले घरमा गएर व्यायाम गर्न चाहँदैन भने उनले आफ्नो समय र ऊर्जा खेर फाल्दिनन्।
यसै सन्दर्भमा लेखकले मानिसको स्वतन्त्र इच्छालाई बुझाउन येशूको जीवनको एउटा प्रसङ्ग पनि जोडेका छन्।
कस्तो प्रसङ्ग?
स्रोतमा उल्लेख भएअनुसार येशूले पनि खुला हृदय नभएका र परिवर्तन हुन नचाहने मानिसहरूलाई जबरजस्ती गर्नु भएन, उनीहरूलाई त्यहीँ छोडेर उहाँ अर्को ठाउँमा जानुभयो।
यसको अर्थ के हो भने परामर्शदाताले यो बुझ्नुपर्छ कि उसको नियन्त्रणमा अरूको परिवर्तन हुँदैन। उसको नियन्त्रणमा केवल उसको आफ्नो उत्कृष्ट प्रयास मात्र हुन्छ।
नचाहने मानिसलाई जबरजस्ती तान्न खोज्दा एउटा ठूलो शक्ति सङ्घर्ष सुरु हुन्छ, जसले अन्त्यमा दुवै पक्षलाई निराशा मात्र दिन्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? परामर्शदाताहरू त फलामका मानिस होइनन्, उनीहरूका पनि आफ्ना भावना, आफ्ना कमजोरी र आवश्यकताहरू हुन्छन्।
पक्कै पनि उनीहरू पनि मानिस नै हुन्।
जब उनीहरूले आफ्ना यी आवश्यकताहरू सही तरिकाले पूरा गर्दैनन् तब एउटा ठूलो खतरा सुरु हुन्छ। हाम्रा स्रोतहरूले यसलाई पादरी वा परामर्शदाताहरूले कुरा नगर्ने समस्या भनेर निकै गम्भीर रूपमा संकेत गरेका छन्।
यो निकै संवेदनशील र अक्सर लुकाइने विषय हो, विशेष गरी जब दुईजना फरक लिङ्गका मानिसहरू एउटा साझा लक्ष्यका लागि, त्यो पनि यस्तो गहिरो र भावनात्मक विषयमा सँगै काम गर्छन्।
त्यहाँ एउटा न्यानोपन र आत्मीयता विकास हुन्छ।
हो, सेवाग्राहीहरू प्राय एकदमै कमजोर अवस्थामा हुन्छन्। उनीहरूले परामर्शदातालाई ज्ञान, शक्ति र सुरक्षाको स्रोत मानिरहेका हुन्छन्।
अनि अर्कोतर्फ परामर्शदाता पनि मानिस नै हो। ऊ पनि आफ्नो व्यक्तिगत जीवनको तनावमा हुन सक्छ।
यस्तो बेला कोठाभित्रको त्यो सुरक्षित र गोप्य वातावरणमा व्यावसायिक सीमाहरू धमिलो हुने र अनुचित रोमान्टिक वा यौन सम्बन्धहरू जोडिने खतरा अत्यधिक हुन्छ।
यो त एकदमै भयानक कुरा भयो, तर यस्तो कसरी हुन्छ? एउटा पढे लेखेको तालिम प्राप्त पेशेवरले यस्तो गल्ती कसरी गर्न सक्छ?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यसको जरामा प्राय घमण्ड लुकेको हुन्छ। अरूलाई यस्तो होला, तर मलाई यस्तो कहिल्यै हुँदैन, म त आफ्नो भावनालाई नियन्त्रण गर्न सक्छु भन्ने सोच नै सबैभन्दा ठूलो धराप हो।
भनेपछि ओभर कन्फिडेन्स।
ठ्याक्कै। स्रोतमा बाइबलको एउटा सन्दर्भ उद्धृत गर्दै निकै सान्दर्भिक चेतावनी दिएको छ। जो उभिएको छु भन्ने सोच्छ, ऊ नपल्टियोस् भनेर होसियार रहोस्।
परामर्शदाताहरूले आफूलाई फरिस्ता वा भगवान सम्झनु ठूलो गल्ती हो।
जब उनीहरूले नियम ममाथि लागू हुँदैन भनेर सोच्छन्, तब उनीहरू सबैभन्दा बढी असुरक्षित बन्छन्।
र यसको परिणाम कति भयङ्कर हुन्छ भने यसले मद्दत माग्न आएको त्यो कमजोर व्यक्तिको झन ठूलो सर्वनाश गर्छ।
यदि परामर्शदाता विवाहित छ भने उसको आफ्नो परिवार, जीवनसाथी र छोराछोरीको जीवन तहस नहस हुन्छ। यो केवल एउटा सानो गल्ती मात्र होइन, यो एउटा पवित्र विश्वासमाथिको गम्भीर आघात हो।
साँच्ची नै यो धेरै डरलाग्दो पक्ष हो। अब विचार गरौँ त्यस अवस्थाको जब यी सबै तनाव एकैपटक आउँछन्। अरूको पीडा सुन्ने बोझ, परिवर्तन नहुने बिरामीको निराशा र आफ्नै सीमाहरू कायम राख्ने निरन्तरको सङ्घर्ष।
यी सबै दबावहरूले एउटा परामर्शदातालाई भित्रैबाट खोक्रो बनाइदिन्छ।
यसलाई बर्नआउट वा चरम थकान भनिन्छ। स्रोत सामग्रीले बर्नआउटलाई निकै सटिक रूपमा परिभाषित गरेको छ। आदर्श ऊर्जा र उद्देश्यको निरन्तर क्रमिक ह्रास।
सुरुमा संसार बदल्छु भनेर आएका मानिसहरू जब देख्छन् कि सबै प्रयासका बावजुद पनि मानिसहरू सुध्रिँदैनन्, तब उनीहरूमा बिस्तारै निराशा बढ्न थाल्छ।
अनि आफूलाई यो निरन्तरको भावनात्मक पीडाबाट बचाउन उनीहरूले अचेतन रूपमै एउटा बाक्लो कवच वा आर्मर लगाउँछन्।
हिजोका ती न्यानो र समानुभूति राख्ने मानिसहरू आज चिसो र निष्ठुरी बन्छन्।
मसिन जस्तै। यो बर्नआउटको असर मानसिक मात्र हुँदैन, शारीरिक रूपमा पनि प्रकट हुन्छ।
स्नायु प्रणालीले थप तनाव झेल्न नसकेपछि शरीरले नै जवाब दिन्छ नि।
हो, यसका ऐतिहासिक उदाहरणहरू पनि स्रोतमा दिएका छन्। जस्तै जिम सिम्बोला भन्ने व्यक्तिको उदाहरण छ त्यहाँ।
उहाँको अवस्था त निकै गम्भीर थियो।
उनको मन्त्रालयको र परामर्शको काम यति धेरै थियो कि उनको स्नायु प्रणाली पुरै तनावग्रस्त भइसकेको थियो। अवस्था यस्तो भयानक थियो कि फोनको घन्टी बज्दा मात्र पनि उनी रुन थाल्थे।
सोच्नुहोस् त, एउटा सामान्य फोनको आवाजले मानिसलाई रुवाउँछ भने भित्र कति धेरै थकान जम्मा भएको होला।
त्यस्तै चार्ल्स स्पर्जियन जस्ता प्रख्यात व्यक्तिको बारम्बार बेहोस हुने समस्या र भजन सङ्ग्रहका लेखकहरूले भोगेका मानसिक उथलपुथलहरूले देखाउँछन् कि यो थकान कसैलाई पनि हुन सक्छ।
यदि हामीले यसलाई ठूलो चित्रसँग जोड्यौं भने यसको रोकथाम कति आवश्यक छ भन्ने प्रष्ट हुन्छ। बर्नआउटबाट बच्नका लागि आध्यात्मिक, मानसिक र भौतिक सबै रूपमा आफूलाई रिचार्ज गर्नुपर्ने हुन्छ।
स्रोत सामग्रीले यसलाई बुझाउन पुरानो नियमका एलिया अगमवक्ताको कथालाई प्रस्तुत गरेको छ। कथा अनुसार जब एलिया पूर्ण रूपमा निराश र थकित अवस्थामा थिए, ईश्वरले उनलाई कुनै नयाँ उपदेश वा काम दिनु भएन।
अनि उपचार कस्तो थियो त?
निकै सामान्य तर शक्तिशाली।
ईश्वरको उपचार थियो प्रशस्त खाना, गहिरो निद्रा र आराम, प्रकृतिमा लामो हिँडाई र एकान्त।
यसले के देखाउँछ भने कहिलेकाहीँ सबैभन्दा ठूलो मानसिक उपचार भनेको शारीरिक विश्राम हो।
त्यस्तै स्रोतमा एउटा मिसनरी तालिम केन्द्रका प्रमुखको भनाइ पनि उल्लेख छ। लामो समयसम्म टिक्ने मिसनरीहरू ती हुन् जसले दिउँसोको चिया पिउन विश्राम लिन्छन्।
यसको अर्थ निरन्तर मसिन जस्तै काम गर्नु बहादुरी होइन, विश्राम लिनु कमजोरी होइन, आवश्यकता हो।
हरेक परामर्शदातालाई आफूले पनि आफ्नो औषधि खानुपर्छ भन्ने चेत हुनुपर्छ। उनीहरूलाई पनि एकजना सुपरभाइजर वा मार्गदर्शकको आवश्यकता पर्छ, जसलाई उनीहरूले आफ्ना समस्या भन्न सकुन्।
क्रिस्चियन काउन्सिलिङको सन्दर्भमा लेखकले जोड दिएको कुरा के हो भने सम्पूर्ण सल्लाह र शक्तिको अन्तिम स्रोत भनेको वन्डरफुल काउन्सिलर अर्थात् ईश्वरै हुन्।
उहाँमै अडेर मात्र मानिसले यो निरन्तरको थकानबाट आफूलाई बचाउन सक्छ।
आजको यो लामो र गहिरो छलफलबाट हामीले के बुझ्यौं त? परामर्श दिनु वा अरूलाई मद्दत गर्नु भनेको बाहिरबाट देखिने जस्तो सजिलो र सधैँ सन्तोषजनक काम पक्कै होइन रहेछ।
यो पेशेवर परामर्शदाताहरूको मात्र कुरा होइन। हामी सबैले आफ्नो दैनिक जीवनमा कहिलेकाहीँ साथीभाइलाई लामो समयसम्म सल्लाह दिइरहेका हुन्छौँ।
उनीहरूका समस्या सुन्दा हामी आफै पनि कतिपटक थकित हुन्छौँ नि, होइन र? त्यसैले यो ज्ञान हामी सबैका लागि उत्तिकै सान्दर्भिक छ।
दैनिक जीवनमा अरूलाई सल्लाह दिँदा पनि हामीले आफ्नै मनसायहरूलाई जाँच्नुपर्छ। के म साँच्चै मद्दत गर्दैछु वा नियन्त्रण गर्न खोज्दैछु? के म आफै मसिहा बन्न खोजिरहेको छु?
सफलता भनेको अरूलाई हाम्रो इच्छा अनुसार रातारात परिवर्तन गर्नु होइन, तर उनीहरूलाई सही मार्गदर्शन गर्नु र उनीहरूकै प्रयासमा साथ दिनु हो।
आफ्ना सीमाहरू पहिचान गर्नु र आफ्नो ऊर्जाको सही व्यवस्थापन गर्नु नै सबैभन्दा ठूलो बुद्धिमानी हो।
एकदम सही कुरा। आज हामीले विभिन्न लेख र अनुसन्धानहरू मार्फत मानिसहरूलाई मद्दत गर्ने कामको पर्दा पछाडिका धेरै कुराहरू सिक्यौं। लुकेका मनसायदेखि लिएर बर्नआउटसम्मका कुराहरूले हाम्रो आँखा खोलेका छन्।
यो साँच्चै नै एउटा गहिरो अध्ययन थियो।
तर जाँदा जाँदै यस विषयलाई अझै फराकिलो बनाउन एउटा यस्तो प्रश्न छोड्न चाहन्छु जसले जो कोहीलाई पनि गहिरिएर सोच्न बाध्य बनाउँछ। हामीले भर्खरै हेऱ्यौं कि अरूलाई मद्दत गर्ने हाम्रो चाहना कहिलेकाहीँ हाम्रै निको नभएका घाउहरूबाट उब्जिएको हुन सक्छ।
पक्कै पनि।
त्यसो भए के यो सम्भव छ कि अरूलाई मद्दत गर्न हामीले प्रयोग गर्न सक्ने सबैभन्दा शक्तिशाली हतियार भनेको एक कदम पछि हटेर पहिले आफैलाई निको पार्ने साहस गर्नु पो हो कि? यो विचारमा मनन गर्दै गर्नुहोला। आजको छलफल यहीँ समाप्त हुन्छ।